हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अन टपले बक्स अफिसमा आजबाट 5 दिन पार गर्दैछ। आज पाँचौं दिन यो फिल्मको बिहानको अकुपेन्सी एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज पाँचौं दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, नायक अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाइरहेको छ। जेरी अन टप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि निकै राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले 3 दिनसम्म अर्थात् शुक्रबार, शनिबार र आइतबारसम्म गरेर लगभग 2 करोड 23 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र हिजो 4 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 2 करोड 60 देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। र आजबाट जेरी अन टप फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ। आज पाँचौं दिन फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी जेरी अन टपको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आज पाँचौँ दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ। देख्न सक्नुहुन्छ बिग मुभिज फास्ट फिल्म गइसकेको छ 10 बजेको। लभिङ मलमा 5वटा सोमा 3टा सो फास्ट फिल्म गइसकेको छ। रञ्जनामा फास्ट फिल्म छ, फ्रेन्च सिनेमाज पुरै फास्ट फिल्म छ, ए वान सिनेमाज दिउँसोको फास्ट फिल्म गइसकेको छ, भक्तपुर बिहानको फास्ट फिल्म गइसकेको छ। आज बब्बाल छ, मैले तपाईँलाई हिजो भनेको थिएँ। बिग मुभिजमा 7:45को सो देख्न सक्नुहुन्छ है, 30-40% अकुपेन्सी छ बिहानै। 10:50 10:15को सो, ल यहाँ 70% माथिको अकुपेन्सी छ। लभिङ मल ल यहाँ 90% माथिको अकुपेन्सी छ। 12 बजेको सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ 70% 80% हाराहारीको अकुपेन्सी। 3 बजेको फास्ट फिल्म गइसकेको छ। रञ्जनामा 8 बजेको सो देख्न सक्नुहुन्छ है, 50% अकुपेन्सी छ। आज डिल डे पनि छ, यसै कारणले गर्दा अकुपेन्सी बबाल हुने देखिरहेको छ। यहाँ पनि 20% माथिको अकुपेन्सी 7:15को। धरानमा 10:15को सो ल 70% माथिको अकुपेन्सी छ। एलाइटमा 8:30को सो ल 8:30मा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि 20-25% अकुपेन्सी छ। बनेपामा 11 बजेको ल 30% माथिको अकुपेन्सी छ। राइजिङ मलमा 7:45को सो देख्न सक्नुहुन्छ, यहाँ पनि छ है 30% माथिको अकुपेन्सी छ। एनबी सेन्टरमा 7:30को सो बिहान ल देख्न सक्नुहुन्छ, यहाँ पनि भइरहेछ 10%को। 11 बजेको अकुपेन्सी ल 11 बजे झन् बबाल भइरहेछ, 11 बजे त हाउसफुलै हुन्छ। ट्रेड मलमा 8 बजेको सो छ, ल 8 बजे यतिको भइरहेछ, यहाँ 15-20% अकुपेन्सी छ। ट्रेड मलमा 12 बजेको ल झन् हामी 12 बजेको झन् बबाल छ है। वान सिनेमाजमा ल देख्न सक्नुहुन्छ यहाँ 20-25% अकुपेन्सी 8 बजेको सोमा। 11 बजेको सोमा ल झन् बबाल छ। 2 बजेको त फास्ट फिल्म गइसकेको छ। भक्तपुरमा 8:15कै फास्ट फिल्म गइसकेको छ, ल 80% माथिको अकुपेन्सी छ। 11:45को हेर्नुहुन्छ भने ल 11:45 पनि यस्तो छ है, बबाल छ, त्यतिखेरसम्म हाउसफुल हुन्छ। मैले अहिले सोचेको गर्दा 6:30 भइरहेछ है भर्खर। सिभिल मलमा देख्न सक्नुहुन्छ यहाँ यतिको छ सिभिल मलमा बबाल छ। 7:45को सोमै 11 बजेको सो छ, 11 बजेको पनि यतिको भइरहेछ। सिनेमलमा 8:30को सो छ, ल 8:30को सोमा यतिको भइरहेछ, दामी भइरहेछ। अर्को 11 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेको छ। एफ क्युबमा 7:45को सो छ, ल देख्न सक्नुहुन्छ झन्डै 50% हाराहारीको अकुपेन्सी छ। 11 बजेकोमा झन् बवाल छ, यहाँ पनि 50% हाराहारीको अकुपेन्सी छ। दाङमा ल देख्न सक्नुहुन्छ 1 बजेको 1:45, 1:15, 1:25, 1:45, 7:40 बेलुकाको पुरै फास्ट फिल्म गइसकेको छ। 10 बजेको हेरौँ 10:15को, ल 10:15सम्म यो पनि पुरै फास्ट फिल्म 70-80% मजाले जान्छ। यहाँ हामीले 12:15को सो देख्न सक्छौँ, ल 12:15 यहाँ पनि बवाल छ, देख्न सक्नुहुन्छ है 30% माथि अकुपेन्सी छ। त्यतिखेरसम्म यो पनि लगभग हाउसफुलै हुनेवाला छ। आज बब्बाल कलेक्सन आउने भएको छ है जेरी अन टपको, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ। बिएसआर मुभिजमा 8 बजेको यहाँ पनि दामी छ, राम्रो भइरहेछ। 11 बजेको सो यहाँ पनि यत्तिको भइरहेछ। कीर्तिपुरमा 8 बजेको सो ल अहिले नै यति बजे यति 6:30मा यतिको छ, लगभग 25%को छ, त्यतिखेरसम्म मजाले जान्छ। मिटाउन देख्न सक्नुहुन्छ बिहान 8:45को 8:15को फास्ट फिल्म गइसकेको छ है, 80% माथिको अकुपेन्सी छ। 10 बजेको सोमा हेरौँ, ल 10 बजे पनि झन्डै 50% हाराहारीको छ। 2 बजेको फास्ट फिल्म गइसकेको छ। बुटवलमा 8 बजेको सो ल बुटवलमा पनि तपाईँले देख्न सक्नुहुन्छ 30-35% अकुपेन्सी छ 8 बजेकोमा। 11:45कोमा ल यहाँ पनि लगभग त्यति नै छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ, अझै फिल्म चल्न धेरै टाइम बाँकी छ। यहाँ पनि छ मजाले भइरहेछ। सिटीमा बिहान 8 बजेको, सिटी स्क्वायरमा बिहान 8 बजेको फास्ट फिल्म गइसकेको छ है, 60% माथिको अकुपेन्सी छ। 11:30को सोमा पनि यहाँ पनि राम्रो भइरहेछ। छाया सेन्टरमा बिहान 8 बजेको सो यहाँ पनि 20% हाराहारीको अकुपेन्सी छ। 11:45को यहाँ पनि भइरहेछ। दरबारमा 1 बजेको भइरहेछ फाटाफुट्टा। राइजिङ मलमा यहाँ पनि भइरहेछ 10% माथिको छ। 7:15को सोमा, 10 बजेको सोमा त्योभन्दा राम्रो छ, देख्न सक्नुहुन्छ। आइनाइको बुटवलमा 7:30को सो यहाँ फाटाफुट्टा भइरहेछ। 11 बजेको सो त्योभन्दा राम्रो भइरहेछ है 11 बजेकोमा। बागेश्वरीमा ल राम्रो भइरहेछ 11 बजेको सो यहाँ फाटाफुट्टा भइरहेछ। विश्वज्योतिमा 11 बजेको सो 7:30को थियो सरी। केएसआर मुभिजमा बिहानको सो देख्न सक्नुहुन्छ यहाँ, ल यहाँ लगभग 10% माथिको अकुपेन्सी छ। 12 बजेको सोमा त्यतिखेरसम्म त कहाँ पुग्छ। यो वान स्टपमा दिउँसोको सो फास्ट फिल्म गइसकेको छ। अहिले 7:15को हेरौँ कस्तो भइरहेछ। 7:15को देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ।
10:15को यहाँ पनि लगभग त्यति नै छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। दमौलीमा, दमौली खाली छ 11 बजेको, अहिले खाली छ भन्दा फरक परेन, भर्खर 6 बजिरहेको छ, त्यतिखेरसम्म डोर सेल हुनसक्छ होइन, अनलाइन बुकिङ हुनसक्छ। ओम्याक्समा 12 बजेको सो यहाँ फाटाफुटा भइरहेको छ। पाथिभरामा 11 बजेको सो छ, यहाँ पनि भइरहेको छ, त्यतिखेरसम्म मजाले बढ्छ। इन्फिनिटीमा 8 बजेको सो, ल यहाँ पनि 6, 5, 7 प्रतिशतको छ। 11:30को सोमा त्योभन्दा राम्रो छ यो अझै। सिनेफ्लिक्समा यहाँ खाली रहेछ 7:15को, भनेपछि 10:45को, 10:45को चाहिँ भइरहेछ। सिडिसीमा 11:40को सो भइरहेछ। जनज्योतिमा 11 बजेको सो छ, फाटाफुटा भइरहेको छ। यहाँ 11 बजेको सो छ, यहाँ पनि भइरहेको छ फाटाफुटा। 9:15को सो खाली छ। कमल विनायकमा 11:30को सो खाली छ। सिटीमा 8:30को सो फाटाफुटा भइरहेको छ। 12 बजेको सो हेरौँ त, 8 बजेभन्दा 12 बजेको राम्रो छ। ओसिसमा 12 बजेको सो यहाँनिर फाटाफुटा भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिके सिनेमाजमा 8 बजेको सो 10-15 प्रतिशतको अकुपेन्सी छ। डिम्याक्समा 10 बजेको सो यहाँ पनि 5-7 प्रतिशतको अकुपेन्सी छ। र लास्टमा डिएममा 12 बजेको सो है, डिएममा 12 बजेको सो चाहिँ खाली छ। ल राम्रो भइरहेको छ। बिहानको यतिको हुनु भनेको बबाल हो यो। दिउँसो त झन् पुरै फुल पिकअप लिने देखिरहेको छ, बबाल हुने देखिरहेको छ। अब हेरौँ दिउँसो इभिनिङ र नाइटमा कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, जेरी अन टप फिल्मको हामीले एडभान्स बुकिङ बिहानको चेक गरिसकेका छौँ। आज मङ्गलबार धेरै हलहरूमा डिल्डे छ र आज यो फिल्मको एडभान्स बुकिङ निकै गजबको भइरहेको छ। अहिले बिहानको मात्र नभइकन दिउँसोको सोजहरू नै धेरै हलहरूमा फास्ट फिल्मको गइसकेको छ। बिहानको ओभरअल अकुपेन्सी नै 12 बजीसम्म हेर्ने नर्मली पनि 50% भन्दा माथिको देखिरहेको छ। बिहानै धेरै हलहरू हाउसफुल भइसकेको छ र दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 70 देखि 80 र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 80% हाराहारीमै र नाइट सोमा यो फिल्मको अकुपेन्सी 50 देखि 70% हाराहारीमा रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन जेरी अन टप फिल्मको कलेक्सन नर्मली पनि 50 देखि लिएर 70 लाखसम्म आउने देखिरहेको छ र फाइनली 3 दिनमै यो फिल्मले बक्स अफिसमा 3 करोडको आँकडालाई पार गर्ने भएको छ। लगभग त 3.5 करोड हाराहारीसम्म पुग्ने सम्भावना देखिएको छ। साथीहरू, जेरी अन टप फिल्मको बजेटको बारेमा चर्चा गर्ने यो फिल्म बन्नको निम्ति लगभग 4 देखि 5 करोडको बजेट खर्च भएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8 देखि लिएर 10 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन गर्नको निम्ति जेरी अन टप फिल्मले आउने दिनहरूमा पनि बक्स अफिसमा यस्तै कलेक्सन गर्नुपर्ने देखिरहेको छ। जे होस्, वर्ड अफ माउथ राम्रो भएको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मको कलेक्सन अझै बढ्ने अपेक्षा गरिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अन टपको आज बिहानको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रिडिक्सन। तपाईँले प्रदर्शन भइरहेको जेरी अन टप हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।